बुटवल औद्योगिक क्षेत्रमा रहेको यो एभरेस्ट एम्ब्रासिम एन्ड एलाइड इन्डस्ट्रिजले काठमाडौँ लगायत विभिन्न ठाउँबाट फालिएका प्लास्टिक फोहोर जन्य वस्तु प्रशोधन गर्ने गर्दछ। घर आँगनमा फालिने फोहोर व्यवस्थापन गर्न सके यसबाट सजिलै मोहर कमाउन सकिन्छ भन्ने बुटवलको यो उद्योग बनेको छ। फोहोर प्लास्टिक प्रशोधन गरी डोरी, नाम्लो र दाम्लो लगायतका वस्तु, कृषिजन्य प्रयोगका वस्तु उद्योगले उत्पादन गरिरहेको छ।
र यो फोहोर प्लास्टिकहरू कलेक्सन गरेर यहाँ लिएर आइसकेपछि यसले विभिन्न प्रकृतिका वस्तुहरू हामी उत्पादन गर्छौँ र मुख्य गरी यो कृषकहरूको लागि बढी फोकस गरेर यो सामानहरू उत्पादन गर्छौँ। डोरी, दाम्लो, नाम्लोहरू यो फालिएको प्लास्टिकबाट हामी उत्पादन गर्छौँ।
फोहोर वस्तु तह लगाई वातावरण जोगाउँदै धेरैलाई रोजगार दिन समेत उद्योग सफल देखिएको छ। 2057 सालबाट व्यावसायिक रूपमा सञ्चालित उद्योगका करिब 6 करोड़ लगानी भएको छ। फोहोरजन्य वस्तु संकलन गरेर प्रदूषण जोगाउने काम गर्दा समेत राज्यले भ्याट लिइरहेकोमा भने संचालक असन्तुष्ट देखिएका छन्।
प्लास्टिक जन्य वस्तुहरू बाहिरिएको छ। यदि यस्ता खालका उद्योगहरू बन्द हुने भने देशमा एउटा प्लास्टिकै प्लास्टिकको थुप्रो हुनेछ, भरिनेछ। त्यसले गर्दाखेरि चाहिँ राज्यले यस्ता खालका करहरू छुट दिनुपर्छ र उद्योगलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
उद्योगले गर्दा सयौं सड़क बालबालिकाले समेत प्लास्टिक जन्य पदार्थ जोखेर आमदानी गर्दै आएका छन्। उद्योगमा करिब 70 जनाले प्रत्यक्ष र थुप्रैले अप्रत्यक्ष रोजगार पाएका छन्।
सबै महिला अनि पुरुष गरेर चाहिँ 40 जना चाहिँ छ।
40 जना। अनि यहाँ के के उत्पादन हुन्छ?
अब यहाँ डोरीहरू हुन्छ, अनि दाम्लो, फेरि सुतलीहरू बान्ने रसीहरू हुन्छ, अनि त्यसपछि मोटो डोरी पनि हुन्छ, त्यो पिङमा खेल्ने त्यो त्यस्ता पनि सबै हुन्छन्।
हाल रूपन्देहीको अन्य ठाउँमा पनि गरी साना ठूला 40वटा यस्ता उद्योग भए पनि यो एभरेस्ट एब्रासिम उद्योग सबैभन्दा पुरानो र ठूलो उद्योग हो। यस्ता उद्योगले पर्यावरण बचाउन र वातावरण जोगाउन समेत योगदान दिने भएकाले राज्यले प्रोत्साहित गर्नुपर्ने देखिन्छ।